हाय बुढी, तिमीलाई पनि ह्याप्पी मदर डे है। आज नानी निकालेर निकै खुवाउँदैछौ होइन, तिमी हाइलाइटमा आउने रहेछौ। अब सबै आमालाई ह्याप्पी मदर डे भन्नु सुहाउँदैन, कतिलाई त के ह्याप्पी मदर डे भन्नु होइन। यो देखाउने माया, एक दिनको मायाले ह्याप्पी मदर डे भन्न सुहाउँदैन। ह्याप्पी मदर डे भन्ने त जहिले तहिले नानीहरूलाई, फ्यामिलीलाई हेरचाह गर्ने, परिवारको इच्छा बुझ्ने, परिवारलाई, नानीहरूलाई सही निर्देशन लिएर अगाडि बढाउनेहरूलाई चाहिँ ह्याप्पी मदर डे भन्छु। अब खाँदैछु होइन, तैँले पनि नानीहरूले दिइरहेको छस्, तेरो पनि हाइलाइटमा आउँछ। त्यसरी नै नानीहरूलाई खुवाउँदै, हुर्काउँदै, बढाउँदै लानुपर्छ है, त्यसरी गर्नुपर्छ होइन। अनि त पनि फाट हाइलाइटमा आउँछस्। म चाहिँ अब अहिले खाइरहेको छु, यो नसम्झिन, अब यसले मात्रै खाएको खाएको बुढाले मात्रै भएन, म चाहिँ अलिकति धेर बाहिर काम गरेको कारणले गर्दाखेरि अलिक भोक भोकै आएकोले गर्दा यो खाएको हो होइन। मान्छेलाई अनर्थ नसम्झिनु। यो नानीको आमा भनेको चाहिँ घरमा अघि पनि बनाएर खाएको रहेछ, अनि त्यही भएर नानीहरूलाई दिइरहेको छ अहिले चाहिँ। म चाहिँ अहिले मेलोबाट भर्खर गोरु जोतेर आएको नि त काम गरेर, त्यो भएर चाहिँ पुरा गलेको छ। अनि भोक भोकै छु नि त बिहानदेखि काम गरेको बारीमा, त्यही भएर फटाफट खाइरहेको छु। मान्छेले सम्झिँदै होला बाउ कस्तो खालको निष्ठुर, ऊ खाएको खाएकै छ, आमाले चाहिँ यता गरेको गरेकै छ, दिएको दिएकै छ भनेर सम्झिनु होला। तर त्यो अनर्थ नकारात्मक चाहिँ नसोचिदिनु होला होइन। म चाहिँ भर्खर बारीदेखि गलेर आएको, अलिक काम साह्रो भएकोले गर्दा भोक भोकै छु, त्यही भएर फटाफट खाइरहेको छु। यता मेरो श्रीमतीले चाहिँ नानीलाई फटाफट दिइरहेको छ, त्यही भएर उनीहरू चाहिँ नानीको आमा चाहिँ अघि पनि खाएको थियो नि त। यो नसम्झिनु बाबुले चाहिँ केही पनि गर्दैन रहेछ, खालि आमाले मात्रै गर्दो रहेछ भनेर चाहिँ अनर्थ नसम्झिनु। कोही कोही बाबुहरू छन् है त्यस्ता, म पनि कमी चाहिँ छुइनँ, मेरो पनि भिडियो हेर्नु ल। लु त साथी हो, यो चाहिँ के हो? हँ? कि मैले यो ऊन बोकेको हो, कि मैले भैँसी बोकेको, कि सुँगुर बोकेको? यहाँ मैले आमालाई हुर्किनु आँटेको बच्चालाई धरी बोकेर हिँडिरहेको छ गुइँ गुइँ। हेर्नुहोस् त, त्यो बाध्यता र समस्याको कारणले कतिवटा मान्छेहरूले कहाँ कहाँ के के गरेको भन्ने कुराहरू याद गर्नुपर्छ कोही। त्यही भएर ह्याप्पी मदर डे भन्न चाहन्छु। ढिलो भए म रेस्टरुम गएको थिएँ कि।